मित्रहरू, तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज मैले प्रावि तह शिक्षक लाईसेन्स प्रा बि तह 2075-76 सालमा सोधेको प्रश्नको सोलुसन लिएर आएको छु। म्याथको सोलुसन म गरिदिन्छु, म्याथका जस्तो सुकै हिसाबहरू पनि म गरिदिन सक्छु। साथीहरू, कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। म्याथका क्वेसनहरू चाहिँ म गरिदिनेछु र प्रश्नहरू कस्तो आउँदो रहेछ भनेर यो 2076 सालमा सोधेको प्रश्न हो। सुरु गरौँ प्रश्न नम्बर 1 तर्फबाट। सङ्ख्या 9 8 5 3 मा 8 को स्थानमान कति हुन्छ? 8 को स्थानमान कति हुन्छ? 8 को स्थानमान कति हुन्छ? जस्तो कि हामीले 1 1 10 100 1000 भनेर तालिकामा पढ्थ्यौँ नि है। त्यसरी पढेपछि एकमा कति हुन्छ? 3 हुन्छ। त्यसपछि 5 10मा हुन्छ, 8 भनेको 100, 8 भनेको 100, 8 को स्थानमान कति हुनेछ? 800, 800, 800। 8 को मान कति हुँदो रहेछ? 800, 800 भनेपछि 800 करेक्ट एन्सर। अरू क्वेसन सोध्यो जस्तै 9 3 2 5 6 यस्तो सोध्यो, 2 को मान स्थानमान कति हुन्छ भनौँ भने 200, 200 हुन्छ है, 200 हुन्छ। कस्तो कि अब 3 4 5 6 7 सोध्यो भने 4 को स्थानमान कति हुन्छ भनेर सोध्यो भने 4000, 4000, 4000 भएको अप्सनमा टिक लगाउनु होला है। यस्तै सजिलो तरिकाले गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2, एउटा वर्गाकार कोठाको उचाइ 3 मिटर, आयतन 75 घन मिटर। घन मिटर भनेको सिएम क्युब हुन्छ है। क्षेत्रफलको सिएम स्क्वायर, क्षेत्रफलको सिएम स्क्वायर हैन, अनि आयतन भनौँ भने सिएम क्युब। के कारणले हो भने CM into CM into CM गुणन गर्दा सिएम क्युब हुन्छ, सिएम क्युब हुन्छ। क्षेत्रफलको सिएम इन्टु सिएम स्क्वायर गर्दा सिएम स्क्वायर हुन्छ है। यो ध्यान दिनु होला। आयतनमा सिएम सिएम क्युब भनेको आयतन भनेको L into B into H हो नि त सूत्र, त्यस कारणले तिनवटा सिएम सिएम गुणन गर्दा सिएम क्युब हुन्छ। घन मिटर भनेको त्यो हो। कक्षा कोठाको चार भित्ताको क्षेत्रफल कति हुन्छ? चार भित्ताको क्षेत्रफल कति हुन्छ? पहिला एक भित्ताको क्षेत्रफल निकाल्नुपर्छ अनि इन्टु 4 गरेपछि चार भित्ताको क्षेत्रफल निक्लिन्छ है। यसको म सोलुसन गरिदिन चाहन्छु, यो होइन। उचाइ कति छ? उचाइ 3 छ। यहाँ सबभन्दा ध्यान दिनुपर्ने कुरा छ भने एउटा वर्गाकार कोठाको भने, एउटा वर्गाकार कोठाको भनेछ है, एउटा वर्गाकार कोठाको भनेछ। के भने? एउटा वर्गाकार कोठाको। वर्गाकार भन्यो भने यस्तो हो, सबै यो पनि बराबर, यो पनि बराबर, यो पनि बराबर, यो पनि बराबर, तिनवटै चारवटै भुजा बराबर भएकोलाई वर्गाकार भन्छ है। भनेको मतलब उचाइ कति छ रे? उचाइ कति छ रे? उचाइ कति छ रे? 3। घनमा बनाइदिन्छु, तपाईँलाई राम्रोसँग बुझाइदिने त प्रयास गर्नेछु है। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। ल, यो घन हो, एउटा घन मिटरको आयतन, सबै आयतन कति छ? आयतन कति छ? 75 छ। आयतन 75 घन मिटर भनेको सिएम क्युब छ है। यसको उचाइ कति छ? 3। उचाइ 3, उचाइ 3, उचाइ कति छ? 3। अब यो उचाइ घन वर्गाकार भनेको उचाइ लम्बाइ चौडाइ सेम हो। वर्गाकार भनेको उचाइ यो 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 सबै 3 हुन्छ है। अब यहाँ हेर्न सक्नुहुन्छ आयतन भी बराबर, आयतन भी बराबर सूत्र के हो? L into B into H हो, L into B into H हो। भी भनेको कति छ? 75। भी भनेको कति छ? भी भनेको आयतन कति छ? 75 बराबर एल भनेको लम्बाइ दिएको छ, दिएको छैन एल।
अनि बी दिया छ, दिया छैन। अब बीलाई हामीले एल लेख्छौँ किनभने यसको वर्गाकार भयो भने एउटै भुजा हुन्छ, लम्बाइ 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 हुन्छ, त्यही भएर एलै लेख्छौँ। इन्टु एच भनेछ, एच भनेको दिएको छ हामीलाई, कति दिएको छ? 3 दिएको छ है। राम्रोसँग ध्यान दिनु होला, बुझ्दैन भने म फेरि सिकाइदिउँला। अब 75 यहीँ छ, is equal to यहीँ छ, एल इन्टु एल भनेको एल स्क्वायर हुन्छ, एल इन्टु एल भनेको एल स्क्वायर हुन्छ है। एल प्लस एल भनेको 2एल हुन्छ, जोड्ना र गुणन गर्दा फरक हुन्छ है, यो सम्झिनु होला। एल इन्टु एल भनेको एल स्क्वायर इन्टु 3। अब एल स्क्वायरलाई एकातिर राख्ने, 3लाई उता लग्ने, 3लाई उता लग्दा यहाँ 3को अगाडिको चिन्ह के छ? इन्टु छ भने त्यसका जाँदा बराबरदेखि यता जाँदा अपोजिट हुन्छ, बराबरदेखि यता जाँदा अपोजिट हुन्छ भनेको अब एल स्क्वायरलाई मात्रै लेख्दा 75 भागा 3 बराबर एल स्क्वायर, 75 भागा 3 बराबर एल स्क्वायर। यहाँसम्म बुझ्नु भएको छ होला नि है, यहाँसम्म बुझ्नु भएको छ होला नि। अब 75 भागा 3 भनेको कति हुन्छ? 3 दुना 6, 3 पन्चे 25 भनेको 25 आयो। एल क्युब भनेको 25, 25 कतिको क्युब हो? 25 5को क्युब, 5को क्युब भनेको एलको क्युब भनेको इन्टु यसले यसलाई काटो, एल बराबर 5, एल भनेको 5, एल भनेको 5 आयो। अनि उचाइ कति छ? उचाइ भनेको 3, उचाइलाई बी पनि भन्छ, एच पनि भन्छ, एच भनेको 3 हैन। अब क्षेत्रफलको सूत्र के हो? L into B, L into B, L into B, L भनेको कति छ? 5 छ, इन्टु बी भनेको कति छ? 3 छ भनेको बी भनेको 3 हो, यहाँ दिइसकेको, हामीले 5 राख्नुहुन्न किनकि यहाँ आयतन दिइसकेको छ मिटर उचाइ हैन। 5 तिया 15, 5 तिया 15, यो कतिवटा भुजाको आयो? एउटा भुजाको, एउटा कोठाको, चारवटा भने नि त, एउटाको आयो। एउटाको 15 आयो भने 15 चौको 15 कानी त 15, 15 दुना 30, 15 तिया 45, 15 चौको 60, 15 चौको 60, जम्मा कतिवटा चारवटा भित्ताको क्षेत्रफल कति रहेछ? 60 सिएम स्क्वायर, क्षेत्रफल भने स्क्वायर, आयतन भन्यो भने क्युब। यसरी चाहिँ गर्नुपर्छ। ल बुझ्नुभयो नि? बुझ्नुभयो नि? ल फेरि भनिदिन्छु म एकपल्ट। एउटा वर्गको कोठाको 3 मिटर उचाइ कति छ? 3 छ। उचाइ कति छ? 3 छ। उचाइ चाहिँ लेखिदिन्छु म। उचाइ कति छ? उचाइ एच बराबर 3, उचाइ एच बराबर 3, उचाइ एच बराबर 3। अब आयतन बराबर, आयतन भी बराबर सूत्र के हो? L into B into H, L into B into H. आयतन हामीलाई 75 दिएको छ, 75 राख्छौँ, आयतनको ठाउँमा 75 राख्छौँ, बराबर एल त्यहीँ छ इन्टु, अब बीलाई एल किन लेख्छौँ भन्दा यो वर्गाकार छ, वर्गाकार भनेको यो भुजा पनि एल भयो भने यो नि एल हुन्छ, यो भुजा एल भयो भने यो नि एल हुन्छ, जुनसुकै भुजा एल हुन्छन्, त्यस कारणले एल लेख्यौँ, एल लेख्यौँ, एल इन्टु एच भनेको कति दिएको? 3 दिएको छ, त्यस कारणले 3 लेख्यौँ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने 75 यहीँ छ, 75 यहीँ छ, बराबर एल इन्टु एल गुणन गर्दा एल स्क्वायर हुन्छ इन्टु 3, एल इन्टु एल गुणन गर्दा एल स्क्वायर हुन्छ इन्टु 3 इन्टु 3 इन्टु 3, बुझ्नुभयो होला नि। अब 75 भागा 3, 75 भाग यो 75 गुणनमा छ, यो 3 गुणनमा छ, उता जाँदा भागमा जान्छ, 75 भागा 3 बराबर एल स्क्वायर। 75 भागा 3 भनेको कति हो? 25 हो, 25 बराबर एल स्क्वायर। 25लाई कतिको स्क्वायर हुन्छ? 5को स्क्वायर भनेको एलको स्क्वायर भयो, माथिको एलको स्क्वायर र यताको एलको स्क्वायर काट्न सकिन्छ, 5 बराबर एल अथवा एल बराबर 5, एल बराबर 5। एल भनेको लम्बाइ, बी भनेको चौडाइ यहीँ दिएको छ 3, एल भनेको 5 आयो भर्खर, बी भनेको 3 त्यहीँ दिएको छ है, बी भनेको 3 त्यहीँ दिएको छ भनेको अब हामीलाई क्षेत्रफल निकालौँ। क्षेत्रफल निकाल्नको लागि क्षेत्रफलको सूत्र के हो? एल इन्टु बी। एल भनेको हामीसँग 5 आइसक्यो भने बी भनेको कति आइसकेछ? बी भनेको हामीसँग कति आइसकेछ? 3 आएछ। 5 तिया 15 हुन्छ, 5 तिया 15 हुन्छ। 15 भनेको हामीलाई एउटा भित्ताको आयो, 5 भनेको हामीलाई एउटा भित्ताको आयो। अब हामीलाई 5 भनेको एउटा भित्ताको आयो। अब यस्तै चारवटा भित्ताको निकाल्ने, 15 एउटा भित्ताको 15 आयो भने चारवटा भित्ताको 15 चौको 60 सिएम स्क्वायर है। वर्गमिटर भन्यो भने स्क्वायर हुन्छ, वर्ग घनमिटर भन्यो भने क्युब हुन्छ है। बुझ्नुभयो सम्भवतः, I think मलाई त्यस्तो लाग्यो। यदि बुझ्नुभयो होइन भने कमेन्ट गर्नुहोस्। यस्ता क्वेसनहरू छन् भने कमेन्ट बक्समा राख्नुहोला। म्याथका जुनसुकै क्वेसनहरू म सल्भ गरिदिनेछु है। अब अर्को छ 3 नम्बरको प्रश्न, दिउँसो 1:45 बजे भन्दा 3 घन्टा 50 मिनट अघिको समय तलको मध्ये कुन हो? तलको मध्ये कुन हो भनेको छ। दिउँसो 1:45 बजेभन्दा 3 घन्टा 50 मिनट अघिको समय तलको मध्ये कुन हो भनेको छ। यस्तो क्वेसन एकदम घुमाएका क्वेसनहरू हामीले कोही कोही बेला अप्सनहरूबाट हामीले चेक गर्नुपर्छ, अप्सनहरूबाट चेक गर्नुपर्छ। कुनै कुनै एन्सरहरू अप्सनबाट, जस्तै कि 1 घन्टा 45 मिनट पहिला कति छ, 3 घन्टा 50 मिनट। यो घटाएर गर्नभन्दा हामीले अप्सनबाट गऱ्यौँ भने एकदम सजिलो तरिकाले छिटो गर्न सकिन्छ। उदाहरणको लागि मैले अप्सन बी रोजेँ एकछिन, अप्सन ए करेक्ट एन्सर हो, तर म बी रोज्छु अनि मिल्छ कि मिल्दैन हेर्छु, अनि फेरि ए राखेर चेक गर्दा त्यसको सही एन्सर आउँछ कि आउँदैन हामी चेक गर्छौँ। भनेको मतलब 1 घन्टा 45 मिनट, 1 घन्टा 45 मिनट 3 घन्टा 50 मिनट अघिको समय, 3 घन्टा 50 मिनटको अघिको समय कति थप्ने, 3 घन्टा 50 मिनट अघिको समय है। अब 10 बजेर 40 मिनट गएको छ, 10 बजेर 40 मिनट गएको छ, 3 घन्टा 50 मिनट अघि, 3 घन्टा 50 मिनट अघि थपौँ, 1:45 आउँछ कि आउन्न यसको एन्सर त्यसरी हेर्न सकिन्छ है। भनेको मतलब बुझ्नु भएन जस्तो लाग्छ। कस्तो छ भने यो 3 घन्टा 50 मिनट अघिको समय कति होला भनेपछि एमा घटाउने हो यो, तर अब 10 बजेमा यो 3 घन्टा जोडेपछि त यही आउनु पर्ने हो, हाम्रो अप्सनबाट नि त त्यही हो भनेको भएर मैले अप्सनबाट सिकाउन खोजेको है। जस्तो कि उदाहरणको लागि 3 घन्टा 50 मिनट, 3 घन्टा 50 मिनट प्लस 10 बजेर 40 मिनट, एमा हामीले यो जोड्यौँ, एमा हामीले यो जोड्यौँ भने कति हुन्छ, 0 को 0, 4 5 9 10 11 12 1, 11 12 1, 10 11 12 10 11 12 1, 1 बजेर 90 मिनट हो। 90 भनेको 90 माइनस 60 गर्नुहोस्, 60 भनेको 1 घन्टा हुन्छ, त्यसलाई मिनटमा राख्ने, 60ले यता जोड्नुपर्छ, 0 को 0, 60मा 90मा 60 घटाउँदा 30 हुन्छ। अनि यतापट्टि के आयो, यतापट्टि के आयो, 1 घन्टा बढी भयो। 90 मिनट भनेको 1 घन्टा 30 मिनट हो, 1 घन्टा यता जोड्ने भनेको 2 बजेर 30 मिनट, 2 बजेर 30 मिनट अप्सनमा छैन, त्यस कारणले यो मिलेन। कुनै कुनै कुराहरू हामी अप्सनबाट चेक गर्नुपर्छ, सजिलै मिल्छ। अब हामीले 9 बजेर 55 मिनटलाई ट्राई गर्छौँ। 9 बजेर 55 मिनट गएको छ, त्यसमा हामीले 3 घन्टा 50 मिनट जोडौँ, 3 घन्टा 50 मिनट जोडौँ। 5मा 0 जोड्दा 5 हुन्छ, 5मा 0 जोड्दा 5 हुन्छ, 5मा 10, 5मा 10को 0, हात लाओ 1, 1 भनेको यता जोड्नुपर्छ, 9मा 1 10, 11 12 13, 13 13 1, 13 बजेर 13 भनेको 13 भनेको 13 भनेको 1 बजेर 5 मिनट, 1 बजेर 5 मिनट 45 मिनट र मैले 55 जोडेको छु, त्यस कारणले मिस्टेक भएको छ, म त कहाँ मिल्दैन भने। 3 घन्टा 50 मिनटमा 9 घन्टा 55 मिनट जोडौँ, 5को 5, 5 5 10को 0, हात लाभ 1, 105 मिनट भयो। मिनट मिनट यता जोड्यौँ है, मिनट मिनट यता मात्रै जोड्यौँ, 9 9 10 11 12 12 12 बजेर 105 मिनट गयो, 12 बजेर 105 मिनट गयो, मिनट मिनट यता छ है। अब माइनस 60 गरौँ, 60 गरौँ भनेको यो 105 मिनट भनेको कति घन्टा कति मिनट हो, 60ले घटाइदिनु भने ठ्याक्कै आउँछ। 5को 5, 10मा 6 घटाउँदा 45, अब यता 12मा 1, यता 1, 12मा यता रहेको एक जोड्दा एक जोड्दा एक, 1 बजेर 45 मिनट, 1 बजेर 45 मिनट भनेर सही एन्सर। फेरि म बुझाइदिन्छु, अप्सनबाट चेक गर्छौँ हामीले। 9 बजेर 55 मिनट गएको छ, 9 बजेर 55, 9, 3 घन्टा, 3 घन्टा 50 मिनट पहिला, 3 घन्टा 50 मिनट यो बजेर यिनी दुईवटा जोड्दा यो आउनुपर्ने हुन्छ, 1:45, 1 बजेर 45 मिनट आउनु आएन भने अर्को अप्सन चाहिँ चेक गर्नुपर्छ है। 5को 5, 5मा 0 जोड्दा 5, 10, 5मा 5 जोड्दा 10। हामीले उता हात लगिनौँ किनकि यो मिनट हो, त्यही भएर उता हात लगिनौँ। मिनटमा त हात लग्नु पर्यो भने त 60बाट 61 हुँदा बित्तिकै लग्नुहुन्थ्यो, त्यही भएर मिनटलाई मिनटमै राखेछौँ। 9मा 3 भनेको 12, 9मा 3 भनेको 12। अब 105 मिनट भनेको, 105 मिनट भनेको, 105 मिनट भनेको 45 मिनट 1 घन्टा हो। 12मा 1 घन्टा जोड्दा 1 बज्छ, 1:45, 1:45 करेक्ट एन्सर, 1:45 is correct answer. म अर्को प्रश्नमा जान्छु। सही भनाइ पहिचान गर्नुहोस्, सही भनाइ पहिचान गर्नुहोस्। प्रत्येक संयुक्त सङ्ख्या जोड सङ्ख्या हुन्, संयुक्त सङ्ख्या जोड सङ्ख्या हुन्। प्रत्येक रुट सङ्ख्या बिजोड सङ्ख्या हुन्, प्रत्येक रुट सङ्ख्या बिजोड सङ्ख्या। रुट सङ्ख्या भन्ने तपाईँलाई एकदम जान्न मन लाग्छ हो, तपाईँ धेरै कन्फ्युज हुनुहुन्छ। रुट सङ्ख्या भनेको एकदम इम्पोर्टेन्ट क्वेसन हो। यो यही क्वेसन नआए पनि अरू क्वेसन रुट सङ्ख्यासँग जोडेर आउन सक्छ। रुट सङ्ख्या भनेको 2 बाहेक अरू सबै बिजोड हुन्छन्, 2 बाहेक अरू सबै बिजोड हुन्छन्, तर त्यसलाई कसैले भाग जान्दैन। 3, 3लाई कसैले भाग जान्छ? जान्न। 5 कसैले भाग जान्छ? जान्न। 7 कसैले भाग जान्छ? जान्न। 9 भन्नु होला, 9 होइन, 9 होइन, किनकि 9लाई 3ले भाग जान्छ। यो रुट सङ्ख्या होइन, रुट सङ्ख्या होइन, 9 सङ्ख्या रुट सङ्ख्या होइन। 11, 13 यस्ता रुट सङ्ख्या हुन्। रुट सङ्ख्या सम्झिनु भयो होला सम्भवतः, कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, तपाईँको जिल्ला कमेन्ट गर्नुहोला है, मलाई हौसला दिनको लागि कमेन्ट गर्नुहोस्। लाइक सब्सक्राइब गर्न पर्दैन, तपाईँको मर्जी हो है। ठिक छ, हामी सुरु गर्छौँ। रुट सङ्ख्या त बुझ्नुभयो नि त होइन र? अब त रुट सङ्ख्या भनेको 2 हो, 3 हो, 5 हो, 7 हो, 9। 9 होइन, 9 होइन, 9 होइन है, यो 9 होइन, किनभने 9लाई 3ले भाग जान्छ। कुनै पनि व्यक्तिले, कुनै पनि वस्तुले, कुनै पनि अङ्कले भाग गएन भने, वस्तु सस्तु त हुने कुरा भएन, अङ्कले भाग गएन भने त्यसलाई रुट सङ्ख्या भनिन्छ। जस्तो कि 23, 23लाई कसैले जान्न, 24लाई जान्छ, 24 रुट सङ्ख्या होइन। 25लाई 5ले जान्छ, 25 रुट सङ्ख्या होइन। 17, 17 हो है, यसरी सम्झिनु होला। 2 भन्दा ठुलो सम्पूर्ण रुट सङ्ख्या बिजोड सङ्ख्या हुन्, त्यस कारणले यो करेक्ट एन्सर भयो। अर्को प्रश्न रहेको छ, 2 रुपैयाँ 50 पैसा र 6 रुपैयाँको अनुपात। अनुपात भनौँ भने जहिले पनि अप्पन हो भन्ने बुझ्नु होला है, अप्पन हो भन्ने बुझ्नु होला। अनुपात भनौँ भने अप्पन, दशमलव भनौँ भने यस्तो, भिन्न भनौँ भने 3 का 4, यो पनि भिन्न हो। अनुपात भनौँ भने अनुपात भनेको 3:4 यस्तो भयो भने अनुपात, यो 3:4 भनेको के हो भने 3 का 4 भनेको यो पनि भिन्न है, भिन्नलाई सम्झे पनि हुन्छ। अनुपात भनौँ भने त्यसरी गर्न सकिन्छ। अर्को भनेको छ के भनेछ भने 2 रुपैयाँ 50 पैसा, 2 रुपैयाँ 50 पैसा र 6 रुपैयाँको अनुपात निकाल्नुहोस्, अनुपात निकाल्नुहोस्, अनुपात निकाल्नुहोस्। एकदम देख्दा अप्ठ्यारो क्वेसन तर एकदम सजिलो क्वेसन है। 2 रुपैयाँ, 2 रुपैयाँ 50 पैसा, 2 रुपैयाँ 50 पैसा र 6 रुपैयाँ है, 2 रुपैयाँ 50 पैसा 6 रुपैयाँ मात्रै हो है। यसको अनुपात कति हुन्छ? अनुपात भनेको अप्पनमा एन्सर आएको हुनुपर्छ है, अप्पनमा एन्सर आएको हुनुपर्छ, यसमा अप्पनमा एन्सर आएको हुन्छ। 2 रुपैयाँ 50 पैसा, 2 रुपैयाँ 50 पैसा अप्पन 6, अप्पन 6, नेपाली र इङ्ग्लिस नलेखौँ, 6 है। यो भनेको कस्तो हो भने 2 रुपैयाँ 50 पैसा भनेको रुपैयाँलाई नि पैसामा कन्भर्ट गर्ने, पैसामा भनेको मतलब पैसामा लग्ने, दुइटैलाई पैसामा, कि दुइटैलाई रुपैयाँ बनाउने कि दुइटैलाई पैसामा बनाउने।
पैसामा बनायो भने सजिलो हुन्छ। 2 रुपैयाँ 2 रुपैयाँ 50 पैसा भनेको जान्नुहुन्न भने 100ले गुणन गर्नु, 100ले गुणन गर्नुहोस् ठ्याक्कै आउँछ है। 100ले गुणन गर्नुहोस् ठ्याक्कै आउँछ। गुणन गर्न जान्नुहुन्न भने म तपाईँलाई एउटा सजिलो सिकाइदिन्छु। 2.5 इन्टु 100ले गुणन गर्दा कति हुन्छ भनेपछि दशमलव पछि कति अङ्क छन्, दशमलव पछि कतिवटा जिरो छन् त्यो ख्याल गर्ने। दशमलव पछि दुईवटा अङ्क छन् भने 10, दुईवटा जिरो छन् भने सेम हुन्छ, 250 हुन्छ दशमलवले यो गुणन गर्दा। भनेको मतलब कस्तो हो भने 2 इन्टु 3 इन्टु 3 इन्टु 100 छ भने, 100 छ भने यिनी दुईटाले यिनी दुईटा ठ्याक्कै दशमलव दुईटा जिरो पछि जान्छ, ठ्याक्कै यहाँ जान्छ भनेपछि 2 3 3 3 हुन्छ 100ले गुणन गर्दा। अर्को कुरा सिकाइदिन्छु, 2.444 इन्टु 1000 छ, 1000 छ। अब दशमलव पछि कतिवटा अङ्क छन्, यहाँ दशमलव पछि 3वटा छन्, यहाँ दशमलव पछि कतिवटा अङ्क छन्, 3वटा जिरो छन्, 3वटा भने एउटा दुईवटा तिनवटा यहाँ जाने भयो भनेपछि दुई पोइन्ट दुई पोइन्ट भएन, 444.0 हुने भयो। पोइन्ट पछि जिरो लेख्नुहुन्छ नलेख्नुहुन्छ है। 2.40 इन्टु 10, 2.40 इन्टु, म फेरि अर्को अप्ठ्यारो दिन्छु, 2.44 इन्टु 10 यस्तो आयो भने पोइन्ट छ कसो गर्ने भन्ने सोच हुन्छ नि। दशमलव इन्टु 10 एउटा जिरो छ, इन्टु 10 एउटा जिरो छ भने यहाँ राखिदिने, एउटा जिरो पछाडि राख्ने भनेको 24.4 हुन्छ। यसरी गर्ने भनेको मतलब 2.50 रुपियाँलाई केमा लग्ने, पैसामा भने इन्टु 100 गुणन गर्दा कति हुन्छ, दुईवटा जिरो दशमलव पछि दुईवटा जिरो पछाडि जान्छ भनेको मतलब 250 हुन्छ, 250 हुन्छ। अर्को कुरा 6 रुपियाँलाई पनि कन्भर्ट गर्ने, 6 इन्टु 100 भनेको जहिले पनि 600, जहिले पनि यो शून्य छन् भने शून्य जति छन् उतिसँग गुणन गर्दा त्यति हुन्छ। सकेसम्म हिसाबहरू फास्ट गर्नु होला है। भनेको मतलब माथि कति भयो, 250 हुने भयो। के कारणले, 2.550 इन्टु 100 बराबर यति हुने भयो। तल पनि 6 इन्टु 100 भनेको कति हुने भयो, 600 हुने भयो। अब यस्तो बेलामा हिसाब कसरी गर्ने भन्ने कन्फ्युज लाग्छ भने, जिज्ञासा लाग्छ भने के आइडिया छन् भने एउटा जिरोले एउटा जिरो काट्छ, एउटा जिरोले एउटा जिरो काट्छ। अब 25 का अपन 60 भयो, 25 का अपन 60 भयो। अब यस्तो बेलामा कस्तो गर्ने भन्ने एकदम तपाईँलाई अप्ठ्यारो लाग्छ कि मलाई पनि अप्ठ्यारो लाग्थ्यो तपाईँहरूको समयमा। अब 5ले भाग गर्नुहोस्, 5 एकाने 5, 5 5 पञ्चे 25, 5 कान 5 5 10, 5 3 5 चौको 20, 5 5 25, 5 छका 30, 5 7 35, 5 8 40, 5 9 45, 5 10 50, 5 11 55, 5 12 60 भनेको 5 का अपन 12। यिनीहरू त तल अझै तल लग्न त सकिन्न 5लाई होइन, त्यस कारणले यति एन्सर सही हुन्छ। त्यस कारणले यति एन्सर सही हुन्छ। त्यस कारणले यति एन्सर कुनमा गमा छ, सी सही एन्सर हो है। बुझ्नुभयो नि, 2.50लाई 100ले गुणन गर्ने भनेको यो दुईवटा दशमलव पछि आउने हो भनेको 250 भयो। माथि तलपट्टि 6 इन्टु 100 भनेको 600 हो। अब जिरोले जिरोलाई काटो, 25 का अपन 60 भयो, 25 का अपन 60 भयो। अब यसलाई कस्तो गर्ने भन्दा 5ले काट्नु, 5 पञ्चे 25, 5 छक्का 30, छक्का 30 भयो भने 6को डबल 12, 12को 60 हुन्छ। भनेपछि यति एन्सर करेक्ट एन्सर, यति एन्सर करेक्ट आन्सर। बुझ्नुभयो नि है, सम्भवतः यति बुझ्नु भएन भने ठिकै छ, फेरि कमेन्ट गर्नुहोस्, फेरि बुझाइदिन्छु। कस्तो लागिरहेछ भिडियो कमेन्ट गर्नुहोला, मुसुक्क मुस्कान सहित हेर्नुहोला है। मुस्कुराउँदै हेर्नुभयो भने राम्रोसँग तचर नदिइकन पढ्नुहोला, दिमागलाई सकिन्छ। अर्को प्रश्न रहेको छ, अर्को प्रश्न रहेको छ साथीहरू, 6 नम्बरको प्रश्नमा प्रश्नले के भनेछ भने दुई सङ्ख्याहरूको अनुपात 3:4 छ। यदि ती दुई सङ्ख्याहरूमा 6 जोड्दा बन्ने सङ्ख्याहरूको अनुपात 9:11 हुन्छ भने ती दुई सङ्ख्याहरू कुन कुन हुन् भनेको चाहिँ एकदमै लामो हिसाब हुन्छ। यसलाई कसरी गर्न सकिन्छ भने 3x upon 4x 4y मानौ ती दुई सङ्ख्याहरू नभए मानौ ती दुई सङ्ख्या x र y हुन् भन्ने हैन। त्यसपछि 3x upon 4y, ती दुई सङ्ख्या यिनी हुन् हैन, ती एक्स र वाई हुन्। तिनीहरू सङ्ख्यामा अनुपात भनेको अपन हो है, अनुपात भनेको अपन। ती दुई सङ्ख्यामा 6 जोड्दा प्लस 6 बराबर बन्ने सङ्ख्याको अनुपात भनेको 9 का अपन 11। यो सोलुसन हिसाब गर्नुभयो भने तपाईँलाई यही एन्सर आउँछ। एकदमै लामो हुन्छ। यसमा एक साझा ल्याउने अनि क्रस गुणा गर्ने अनि यताबाट क्रस गुणा गर्ने अनि एक्स र वाईलाई एकातिर राख्ने, अरू अङ्कहरूलाई उता छुट्याइदिनु भयो भने यसको सही एन्सर हुन्छ। लामो छ त्यस कारणले म गरिनँ, अप्ठ्यारो समस्या आयो बुझ्नु भएन भने म अर्को भिडियोमा गराइदिनेछु है। प्रश्न नम्बर 7 मा हेरौँ। कुनै एक त्रिभुजको नाप 3 सियाम 4 सियाम 5 सियाम, 3 सियाम 4 सियाम 5 सियाम छ भने त्यो त्रिभुजको नाम के हो? एकदमै सजिलो, बच्चा 3 क्लास 4 क्लास 5 क्लासमा पनि छ है। एउटा त्रिभुज छ अरे, एउटा के छ त्रिभुज छ अरे, यसको नाप भनेको लम्बाइ चौडाइ होइन, 3 सियाम छ अरे एउटा 4 सियाम छ अरे, यसको 4 सियाम छ अरे, अर्को कति छ अरे 5 सियाम। यो 3 सियाम भयो, यो 4 सियाम भयो, यो 5 सियाम छ। यस्तो भएको त्रिभुज कुन त्रिभुज हो भने, यस्तो भएको त्रिभुज कुन त्रिभुज हो? न्यून त्रिभुज, अधिक त्रिभुज, समबाहु त्रिभुज, विषमबाहु त्रिभुज भन्ने छ होला। अब अधिक कोण न्यून कोण भन्ने त यो त कोण अनुसार हो, खास यो त्रिभुजमा हुन्न हैन। अब यहाँ रहेको छ समबाहु, समद्विबाहु, विषमबाहु, समबाहु, समद्विबाहु, विषमबाहु है। अधिक कोण भन्ने त, अधिक कोण त यस्तो हो, अधिक कोण भनेको 90 डिग्रीभन्दा धेरै लामो छ, प्लस 90 डिग्रीभन्दा प्लस छ भने त्यसलाई अधिक कोण भन्छ। 90 डिग्रीभन्दा धेरै छ भने त्यसलाई भनिन्छ अधिक कोण। 90 डिग्रीभन्दा धेरै छ भने त्यसलाई अधिक कोण। नाप्दा 90 डिग्री हुनको लागि यस्तो सिधा हुनुपर्छ नि त होइन र, त्योभन्दा धेरै छ भने त्यसलाई अधिक कोण भनिन्छ। त्यसपछि अधिक कोण भनिन्छ। अनि पछि न्यून कोण भनौँ भने 90 डिग्रीभन्दा थोरै, जस्तै 45 होला यो लगभग लगभग, यसलाई न्यून कोण भनिन्छ। भनेपछि समकोण भनौँ भने 90 डिग्री भएकोलाई के भनिन्छ? समकोण भनिन्छ। त्यस कारणले यो न्यून कोण समकोण भनेपछि यो त मिल्ने कुरै भएन, यिनी त मिल्ने कुरै भएन होइन, कोण अनुसार छ, कोण अनुसार छ। अब समबाहु त्रिभुज, समकोण त्रिभुज, अनि त्यसपछि समबाहु, समद्विबाहु र विषमबाहु भन्ने तिनवटा हुन्छ। समबाहु भनौँ भने यो तिनवटै भुजा बराबर, जस्तै यो 3 सियाम छ भने यो पनि 3 सियाम, अनि यताको पनि 3 सियाम छ भने समबाहु त्रिभुज, समबाहु त्रिभुज यो हुन्थ्यो है। अर्को दुईवटा भुजा बराबर छ भने त्यसलाई के भनिन्छ? समद्विबाहु त्रिभुज। यता पनि 3 छ, यता पनि 3 छ, यता 4 छ भने समद्विबाहु त्रिभुज भनिन्छ। अब विषमबाहु हुनुपर्ने हो यहाँ, विषमबाहु। अर्को तिनवटै भुजा बराबर छैन भने त्यसलाई विषमबाहु त्रिभुज भनिन्छ। अब समकोण भनेको छ, समकोण हुनको लागि अब एउटा कुरा सुन्नु, कोणको हिसाब दिएको छ भने समकोण, समकोण, समबाहु भनेको भुजाको अनुसार हुनु भन्नु पनि मैले भर्खर सिकाएको कोण अनुसार हुन भन्यो भने 3 सियाम 4 सियाम छ भने त्यो समकोण त्रिभुज, समकोण समबाहु हुनुपर्ने हो अप्सनमा छैन भने समकोण त्रिभुज है, समकोण त्रिभुज। प्रश्न नम्बर 8, एउटा विद्यालयको कक्षा 6 देखि कक्षा 10 सम्म अध्ययनरत केटा र केटीको सङ्ख्यालाई प्रष्ट पार्न कुन ग्राफ हैन प्रभावकारी हुन्छ भनेको छ। रेखाचित्र, रेखाचित्र यस्तो यस्तो हुन्छ नि, त्यो रेखा केटाकेटी भन्ने छुट्याउनै सकिन्न, त्यो भएन, त्यो भएन। अनि हिस्टोग्राफ भनेको त गिजिङ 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 हुन्छ, यस्तो यस्तो हुने कुरा भएन, त्यो हुने कुरा भएन। अनि पाइ चार्ट, पाइ चार्टमा आधा केटा आधा केटी भन्ने कुरा नि हुन्न हैन। 6 क्लासदेखि 10 क्लाससम्म स्तम्भ चित्र भनेपछि केटा केटा कक्षा 6 हैन, यो केटा भयो, यो केटीको सङ्ख्या भयो, अनि 6 क्लास भयो। अब 7 क्लासको केटी धेरै छन्, ल केटी धेरै छन्, यो के चित्र हुन्छ? स्तम्भ चित्रमा सजिलैसँग गराउन सकिन्छ। क्लास 6, क्लास 7, क्लास 8, क्लास 8 यस्तै गरेर गराउन सक्ने स्तम्भ चित्र हो, स्तम्भ चित्र हो। अब इन्टरसेक्सन भन्ने त तपाईँलाई थाहा छ होला, साझा भन्ने कुरा भनेर, युनियन भनेको साझा र बाँकी भन्ने कुरा तपाईँलाई थाहा छ होला। यहाँको अनुसार एक्स बराबर ABC, ABC, x बराबर ABC, x बराबर अलि माथि लेख्छु म, एक्स बराबर ABC, x बराबर ABC। अब वाई बराबर AEIOU, अहिले यसमा लेखे नि हुन्छ है, आइओयु। अब A intersection B, Y intersection B, Y intersection A sorry X intersection, हामी सधैँ उसको पढेको भएर ए बीलाई मानेको भएर कन्सेप्टमा त्यो एन ए इन्टरसेक्सन बी भनेको, एन इन्टरसेक्सन भनेको कुन कुन मिल्दैन हैन, कुन कुन मिल्छ त्यसलाई चाहिँ लेखिन्छ। यसमा ए मिल्यो, बी मिलेन, यो मिलेन, यो मिलेन, यो मिलेन, के मिल्यो ए, त्यही भएर कोष दिने ए एन्सर सही भयो है। ए इन्टरसेक्सन भन्यो भने साझा हो भन्ने कुरा मात्रै जानकारी गराए हुन्छ। 9 म्याथमा 10वटा क्वेसनहरू आउँछन्, एउटा क्वेसन लास्टमा छ, हेरौँ है त। एउटा क्वेसन लास्टमा छ। एउटा स्याउको हेर्न सक्नुहुनेछ, एउटा स्याउको आधाको 3/4 कति हुन्छ? एउटा स्याउको आधाको छ, यसको 3/4, 3/4, एउटा स्याउको आधाको 3/4 है। के भन्छ?
साथीहरू, यो प्रश्नको सही उत्तर ABCD मध्ये कुन हुन्छ?
3/4।
तपाईले चाहिँ यसको सही एन्सर कमेन्ट बक्समा राख्नुहोला। तपाईको नलेज म चेक गर्नेछु। यदि सही एन्सर दिनुभयो भने म रिप्लाई दिनेछु, यदि सही एन्सर नदिए पनि सोलुसन सहित तपाईलाई म रिप्लाई दिनेछु। सम्भवतः तपाईले मिलाउनु हुनेछ भन्ने अपेक्षा गरेको छु। त्यसको लागि तपाईले सही एन्सर कमेन्ट बक्समा कमेन्ट गर्नको लागि म सुझाव दिन चाहन्छु।
आज हामीले म्याथको मात्रै हिसाब गरेका छौँ। भोलि मैले तपाईहरूको लागि नेपाली अनि त्यसपछि भोलि मैले तपाईँलाई नेपालीको त्यसपछि अङ्ग्रेजीको सम्पूर्ण समस्याका समाधानसहित लिएर आउने प्रयासमा जुट्नेछु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिनको लागि नभुल्नुहोला। म आजको यस भिडियोबाट ऋषि सापकोटा बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते, शुभ दिन।